रानी बगिया भन्ने ठाउँमा लगभग 15 किलोमिटर बुटवलबाट एकदम अद्भुत मन्दिर रहेछ। यहाँ चाहिँ गुरुकुल शिक्षा पनि पढाइँदो रहेछ। त्यो भवन चाहिँ यहाँनिर रहेछ। अनि सबै हजुरहरूलाई देखाउँदैछु है त। यो एकदम अद्भुत मन्दिर रहेछ। यो चाहिँ पुरानो, पहिला चाहिँ इन्डियाबाट नाग एउटा चाहिँ नागेश्वर बाबा आएर चाहिँ यहाँ एकदमै धेरै नागहरू हुने रहेछ यो भवनभरि सबैतिर। अनि जब यो भवन बनाउन थाल्यो त्यस पछाडि चाहिँ नागहरू चाहिँ अलिक कम हुन थालेको भन्ने भनाइ पनि रहेछ। ल, तपाईँहरूलाई मन्दिरतिर लाँदैछौँ। यो चाहिँ अखण्ड होम चाहिँ उतापट्टि रहेछ। यो चाहिँ होम मात्रै, माता प्रभु पार्वती। यो चाहिँ पढाउने ठाउँहरू रहेछ। बच्चाहरू अघि आउँदाखेरि पढ्दै थिए, अहिले चाहिँ सकेको रहेछ। सबभन्दा पहिला ओम नमो नारायण। यो चाहिँ शिवजी भइहाल्नु भयो। उहाँ चाहिँ एकदमै धेरै 35 सालमा सुरु भएको रे। गणेश मन्दिर हामीले यहाँ देख्न सक्छौँ। ओम श्री गण गण गणपति देवाय नमः। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यत दिवाकर निवोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकल विघ्नहरं नमामि। गर्दै गणेशको पूजा गऱ्यौँ। त्यस पछाडि यो चाहिँ अखण्ड के रे प्रभु। ओम नमः शिवाय। मस्ती छ सबैमा, शिवजीको बस्ती छ, मस्ती छ हर हर बम भोले। ओम नमः शिवाय। शिव शिव शिव। नमो शिव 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 शिव। जय शम्भो। ओम नमः शिवाय शिव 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 शिव। जय नागराजा। ओम नमः शिवाय शिव शिव शिव। यहाँ चाहिँ छुट्टै किसिमको रहेछ। पानी भएको बेलामा चाहिँ मजा आउने रहेछ यहाँ।
8 शिवलिङ्गको पनि दर्शन गरायौँ हजुरहरूलाई। साउनमा चाहिँ अति धेरै मेला लाग्छ अरे यहाँ। यसलाई चाहिँ 64 ज्योतिर्लिङ्ग मध्येको एउटा ज्योतिर्लिङ्ग पनि मानेको रहेछ, तर हामीलाई थाहा थिएन, नयाँ कुरा थाहा भयो यहाँ आएर। यो अवसर जुटाइदिनु हुने रविजीलाई धन्यवाद र भगवानलाई त झन् धेरै धेरै नै धन्यवाद। भगवानकै कृपाले यहाँसम्म ल्याइदिनु भएको हामीलाई होइन, त्यही भएर। ल साथीहरू, भित्र चाहिँ खासै देखाइहालियो, तर पनि राम्रोसित भित्र फोटो खिच्न मनाइरहेछ। यहाँ चाहिँ यही हो ठ्याक्कै तराई एरिया जस्तो ठिक छ। ल साथीहरू, कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो। मन्दिर चाहिँ अद्भुत सुन्दर छ, अलिक व्यवस्थापन कमी छ, हुन त गाउँ भएको कारणले हो यो। सहरमा यही मन्दिर भयो कस्तो हुन्थ्यो होला होइन। हस् साथीहरू, बाई बाई। कृष्ण मन्दिरमा बिरालोले दुध खाँदै हुनुहुन्छ।